आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, कुखुरा पालन व्यवसाय थोरै लगानी तथा छोटो समयमा नै धेरै फाइदा लिन सक्ने व्यवसाय हो। आजभोलि यस पेसाप्रति धेरै युवा जमातहरू पनि आकर्षित भएको पाइन्छ। कुखुरा पालनबाट धेरैले राम्रो आय आर्जन पनि गरेका छन्। आज हामी यस्तै सफल पोल्ट्री किसानको सफलताको कथा यहाँहरूमाझ राख्न गइरहेका छौँ। काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 का अन्जन घिमिरेले कुखुरा पाल्न सुरु गरेको 22 वर्ष भयो। बुवाले 200वटा कुखुराबाट सुरु गरेको पोल्ट्री व्यवसायलाई अन्जन घिमिरेले निरन्तरता दिँदै 2056 सालबाट पोल्ट्री फार्मको सुरुवात गरे। सँगैका साथी सङ्गी वैदेशिक रोजगारीका लागि विदेश गएको देख्दा उनलाई पनि जाने मन नभएको भने होइन, तर नेपालमै केही गर्ने सोच र सङ्कल्पका कारण उनी कृषि कर्मतर्फ मोडिए। 21 लाखको लगानीबाट सुरु गरेको व्यवसाय अहिले लगभग 1 करोडको हाराहारीमा पुगेको छ। बजारको मागलाई मध्यनजर गरेर 2064 सालदेखि उनी लेयर्स कुखुरा पाल्दै आएका छन्। उनै परिश्रमी युवाको फार्ममै पुगेर तयार पारिएको यो रिपोर्ट हेरौँ। बुवाले 200वटा कुखुराबाट पाल्न सुरु गरेको पोल्ट्री व्यवसायलाई अन्जन घिमिरेले निरन्तरता दिँदै 2056 सालबाट पोल्ट्री फार्मको सुरुवात गरे। सँगैका साथीसँगी वैदेशिक रोजगारीका लागि विदेश गएको देख्दा उनलाई पनि जाने मन नभएको भने होइन, तर एक दुई पटक प्रयास गर्दा असफल भएपछि उनी फेरि कुखुरा पालन व्यवसायतर्फ फर्के। उनले सुरुमा ब्रोइलर कुखुरा पालेका थिए। ब्रोइलर कुखुराबाट पनि राम्रै आम्दानी लिएका थिए। कुखुरा पालनबाट धेर थोर अनुभव लिइसकेका घिमिरेले बिस्तारै बजारको माग बुझ्न थाले। बजारको माग अनुसार उनको ध्यान गयो लेयर्स कुखुरा पालनतर्फ र 2064 सालदेखि उनी लेयर्स कुखुरा पालन व्यवसाय गर्दै आएका छन्। काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 का अन्जन घिमिरे कुखुरा पालन व्यवसायबाट मनज्ञ आम्दानी लिन सफल भएका छन्।
म जन्मिने वर्ष बुवाले अब त्यो बेला त त्यस्तो विस्तृत रूपमा व्यवसाय थिएन, यसो घर खर्च हुने, यसो घरको मान्छेहरू पनि बिजी हुने, गाई बस्तु भन्दा चाहिँ बरु कुखुरा पालौँ न भनेर 200 कुखुराबाट चाहिँ सुरु गर्नुभएको रहेछ। त्यो व्यवसायलाई नै अब आजसम्म चाहिँ मैले निरन्तर रूपमा एउटा पारिवारिक व्यवसाय भनौँ न, त्यसरी यसलाई लिएर हिँडिरहेको छु। आजसम्म भगवान्को कृपाले पहिला पहिला त मैले ब्रोइलर पाल्दाखेरि धेरै घाटा पनि खाएँ र कमाइ पनि नकमा पनि होइन, तर एकदम सन्तोष छु र जुनसुकै व्यवसाय पनि सन्तोष भएर गर्नु नै ठुलो कुरा हो। र अब कमाइ त जति भए पनि पुग्दैन, अब बिल गेट्सलाई पुगेको छैन, चौधरीलाई पुगेको छैन। रेन्ज बढाएको छ तपाईँको मेरो यस्तो छ, मैले 3500बाट पहिलो वर्ष 3500 गरेँ, त्यहाँ पछाडि फेरि मैले एक वर्ष दुई वर्ष हेरेँ, किन सिक्नु त पऱ्यो नि, एकैचोटि पुँजी लगाएर धेरै फेरि एउटा एक कुरा धेरै ठुलो काम गरेर घाटा खानुभन्दा बरु थोरै गरेर नाफा खानु चाहिँ ठुलो जस्तो लाग्छ है मलाई। अब 20-25 हजार पाल्ने, ब्याङ्कको लोन टाउकामा बोक्ने, राति नसुधाउने, हार्ट एट्याकै हुने अवस्थामा बसेर काम गरिनँ मैले। मैले चाहिँ के गरेँ भने बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै लिएर गएर मैले 3500बाट सुरु गरेँ। हुन त मेरो 13 वर्षको मेरो एउटा रनिङ टाइम भइसकेको छ। म अनि त्यहाँबाट अहिले म 10,000को क्षमतामा पुगेँ र अब मेरो भावी योजनाहरू अर्को 10,000 चाहिँ यो कोभिड नभइदिए भए सायद मैले अहिले मेरो कम्प्लिट भइसक्थ्यो।
21 लाखको हाराहारीमा व्यवसाय सुरु गरेका उनको अहिले लगभग 1 करोडको हाराहारीमा लगानी पुगेको छ। त्यति मात्र होइन, उनको फार्ममा 4 जनाले रोजगारी पनि पाएका छन्। घिमिरेसँग कुखुरा पालनको क्षेत्रमा लामै अनुभव छ। त्यसैले उनी भन्छन्, व्यवसायमा नाफा घाटा भइरहन्छ, यदि मेहनत, अवसर, सम्भावना खोजेर बुझेर लगानी गर्ने हो भने पोल्ट्री व्यवसायबाट पनि मनग्गे आम्दानी लिन सकिन्छ।
मेरो यस्तो छ, मेरो सुरुको फेजदेखि नै भन्नुपर्दा मैले साधारण तपाईँको एउटा आगोको बिउलाई चाहिँ मैले जगाएको हो। मसँग पहिलोचोटि काम गर्दाखेरि मैले 3500 कुखुरालाई त्यो 21 लाख रुपियाँ जति लगाएको थिएँ। अब त्यो हुँदै अब टहरहरू पनि त्यो बेला मेरो बाँसको थियो। अब अनि त्यो अहिले मैले पुरै अब देखिहाल्नुभयो एकदम अब फलामको अब व्यवस्थित गरेर बनाएँ। त्यो गर्दा चलान चल्तीको खोर बनाएँ। अब गर्दा गर्दा अहिले आउँदाखेरि करिब करिब मेरो लगानी 1 करोडको हाराहारीमा पुगिसकेको छ। अनि राम्रो क्वालिटीको फिड छान नसक्नु र अनि भ्याक्सिन लगाउन नसक्नु र यो लेयर्स भनेको चाहिँ कस्तो छ भने यसलाई हामीले भ्याक्सिन राम्रो विभिन्न जति रोग छन् त्यतिको भ्याक्सिन छ। जबकि अब मैले सुनेको छु बर्ड फ्लूको पनि भ्याक्सिन नेपालमा पनि भित्रिसक्यो भनेर सुनेको छु, अझ यहाँहरूलाई पनि याद होला। र अब बजारमा पाइन्छ पाइँदैन मलाई चाहिँ थाहा छैन। र जति रोगहरू छन् त्यति भ्याक्सिन पनि छ र त्यो भ्याक्सिन लगाउने टाइम टाइममा अब यसलाई दिन पनि औषधिहरू होइन त बेला बेलामा गर्न सक्ने। अब बेला जस यो त एउटा मेसिन हो नि, मेसिनलाई जस्तो हामीले एउटा केही चिज बनाउँछौँ, बनाए त्यो मेसिन सफा गर्छौँ नि, सफा गर्छौँ, राख्छौँ, भोलिको दिनको लागि तयार गर्छौँ। यसलाई पनि म चाहिँ यसलाई के भन्छु, अन्डा बनाउने मेसिन भन्छु म जहिले पनि, यसलाई कुखुरा नै भन्दिनँ। त्यो कारण यसलाई चाहिने चिजहरू, यसको रिक्वायरमेन्ट्सहरू, यसले पनि त खाएर त्यो चाहिँ आउटपुट दिने हो नि अन्डा। त्यो आउटपुट दिनको लागि यसलाई के के चिज चाहिन्छ त त्यो अनुसारको दाना होइन, अनि त्यहाँबाट बेला बेलामा भिटामिन अथवा क्याल्सियमहरू अनेक दिनुपर्छ।
उनको निरन्तर मेहनतका कारणले गर्दा नै अहिले ग्राहकको माग धान्न हम्मे हम्मे छ। तपाई हामीले बजारमा बेच्न राखेको अन्डा किन्दा कहिलेको हो भनेर सोध्ने गरेका होलाौँ, तर धेरैजसोले सोध्दै नसोधी किनेर खाएका छन्। पशु चिकित्सकका अनुसार सामान्यतया अन्डा उत्पादन भएको 15 देखि 20 दिनसम्मको उपभोग गर्न सकिन्छ। उपभोक्ताको स्वास्थ्यलाई समेत ध्यानमा राखेर गुणस्तरीय सेवा दिँदै आएका घिमिरेको फार्ममै ताजा र गुणस्तरीय अन्डा किनेको लर्को नै लाग्छ।
अब त्यही अब अहिलेको अवस्थामा अब सबैले गुणस्तरीय नै खोज्छन् होइन। मेन कुरो त्यही हो, गुणस्तरीय नै भएर नै हामी यहाँ अब धाइरहेको। अहिलेसम्म एउटा कम्प्लेन छैन, यत्रो वर्ष बेचिसक्यो। अब अरू अहिले बाहिरको अन्डा हेरौँ भने तपाईँ एकचोटिमै जस एकचोटि बेचिसकेपछि अर्कोचोटि चाहिँ बेच्न सक्नुहुन्न, किनभने कस्टमरहरूको धेरै कम्प्लेन आउँछ। सधैँ आउँछ भन्न मिल्दैन, अब कहिले त्यस्तो अन्डा पनि आउँछ। त्यही भएर यहाँको चाहिँ अब रेगुलर अहिलेसम्म त्यस्तो परेको छैन, किनभने अब भर्खर टिपेको ताजा अन्डा हुन्छ यहाँ चाहिँ।
नेपाल लगायत विश्व नै अहिले कोरोना महामारीको चपेटामा परेको छ। कोरोना महामारीका कारण नियमित बजारहरू सञ्चालन हुन नसक्दा सबै व्यवसायीहरूको अवस्था निराशाजनक छ। यसको असर पोल्ट्री व्यवसायमा पनि परेको छ। महामारीको समयमा होस् या सामान्य अवस्थामा पोल्ट्री व्यवसायमा लागेकाहरूमा एकरूपता हुन नसक्दा व्यवसायमा लागेकाहरू घाटामा जानुपर्ने, बजार मूल्य नपाउने र वास्तविक व्यवसायीले लगानी अनुसारको आम्दानी गर्न नसकेको अञ्जन बताउँछन्। यसतर्फ सम्बन्धित निकायको ध्यान खासै पुग्न नसकेकोमा उनी चिन्तित छन्। मेहनत गर्न मन बनाए पोल्ट्री व्यवसायमै थुप्रै अवसर र सम्भावना देखेका घिमिरेले अझै आफ्नो व्यवसायलाई निरन्तरता दिन योजनाहरू पनि बनाइसकेका छन्। स्वदेशमै केही गर्छु भनेर लागि परेका र योजना बनाएका व्यवसायी र युवातर्फ सङ्घ, प्रदेश र स्थानीय तह तिनै सरकार मार्फत उनीहरूको व्यवसायलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्न जरुरी छ। दर्शकवृन्द, व्यवसाय सञ्चालन गरिरहँदा कहिले घाटा त कहिले नाफा पक्कै हुन्छ, तर अथाह मेहनत र परिश्रम गरे एक न एक दिन पक्कै सफल हुनेमा दुई मत छैन। जुन कुरा कुखुरा पालेरै अञ्जन घिमिरेले प्रमाणित गरिदिएका छन्। यदि मेहनत, अवसर, सम्भावना खोजेर र बुझेर लगानी गर्ने हो भने पोल्ट्री व्यवसायबाट पनि मनग्गे आम्दानी लिन सकिन्छ। अञ्जनले पनि त्यसै गरे। बजारको मागलाई मध्यनजर गरेर उनले लेस कुखुरा पाले। अहिले अन्डा लिनेको उनको फार्ममा घुइँचो नै लाग्ने गर्छ।
उपभोक्ताको स्वास्थ्यलाई ध्यानमा राखेर गुणस्तरीय सेवा दिँदै आएका घिमिरेसँगको कुराकानी अबको क्रममा।
मैले पनि यो पढाइको दौरानमा यो विदेश जाने अब जुन आफ्नो पढाइको सिलसिलामा अब सब साथीभाइहरू विदेशतिर लम्के र मैले पनि एक दुईचोटि विदेश जान कोसिस पनि गरेँ। त्यहाँबाट के छ भने अब असफल भएँ। त्यो भइसकेपछि मैले के सोचेँ भने अब जागिर कसैको अन्डरमा बसेर काम गर्नुभन्दा आफ्नो घरमा व्यवसाय छँदैछ, यो व्यवसायलाई नै विस्तृत रूपमा किन नगर्ने त्यो भन्ने हिसाबले मैले 56 सालमा जब मैले मेरो आफ्नो पढाइ पुरा गरेँ त्यो पछाडि चाहिँ अब यही कामलाई निरन्तरता दिन्छु, यही कामबाट म के गर्छु। र पोल्ट्री व्यवसायमा अहिले पनि यहाँले भन्नुभयो एकदमै राम्रो कुरा उठाइदिनु भयो र यो हेलाको व्यवसाय, कृषि व्यवसाय किन गर्ने, यस्तो त एकदम तल्लो जातको मान्छेले गर्ने, एकदम तल्लो लेभलको मान्छेले गर्ने भन्ने कन्सेप्ट अहिले पनि छ। र मान्छेले चाहिँ के बुझेको छैन भने नेपाल कृषि प्रधान देश हो, कृषिमा आधारित जनसङ्ख्या धेरै छन् र यो व्यवसायलाई चाहिँ अब हामीले कसरी उन्नति गराउने, यो व्यवसायलाई कसरी हामीले माथि लाने भन्ने हिसाब मेरो दिमागमा सोच आयो। र त्यो सोच आएपछि मैले के सोचेँ भने यो विदेश जाने जुन एउटा सपना रहर त्यागेँ मैले, त्यो त्यागेर घरमा सल्लाह गरेर ल अब यही कुखुरालाई चाहिँ म ठुलो रूपमा लिएर जान्छु भनेर र एउटा पढे लेखेका मान्छेले पनि यो व्यवसाय गर्नुपर्छ र यो व्यवसाय गर्दा अलिकति ज्ञान भएको मान्छेले गर्दा र ज्ञान नभएको मान्छेले गर्दा के फरक हुन्छ त, त्यो फरक हुने उदाहरण दिन पनि मैले यो व्यवसाय छानेर गरेँ। ब्रोइलर पाल्दाखेरि चाहिँ मैले भ्याली कोल्ड स्टोरसँग काम गरेँ। भ्याली कोल्ड स्टोर आज म एउटा भन्न पनि चाहन्छु, आज म जुन अवस्थामा उभिन सकेको छु र जुन मलाई पोल्ट्रीका मान्छेहरूले चिन्नुहुन्छ, यसमा चाहिँ भ्याली कोल्ड स्टोरका सञ्चालक मध्येको एकजना हरिकृष्ण रावलको ठुलो हात छ र उहाँ र मेरो एउटा के ट्युनिङ मिल्यो, मैले ब्रोइलर पालुन्जेल मैले राम्रो कमाइ पनि गरेँ। त्यो जुन म भ्याली फिड जानुभन्दा अगाडि चाहिँ मैले धेरै घाटा खाएको थिएँ, यो विगतले नकोट्यौँ, यो कोट्याउँदाखेरि कसैको मन रोला, सायद अरूकै कारणले हामी बिग्रिएका थियौँ र सम्पूर्ण त्यो बेलाका व्यवसायीहरूले हात धुन पर्ने अवस्था आएको थियो। तर मैले त्यो नगरेर नेपालको प्रतिष्ठित कम्पनी भ्याली ग्रुपसँग काम गर्ने मौका पाएँ र त्यो पाएपछि मैले पछाडिको दिनहरू फर्केर हेर्नु परेन। अनि बिस्तारै काम गर्दै जाँदा गर्दै जाँदा अब बजार पनि थाहा हुँदो रहेछ, एनालाइसिस गर्न सकिँदो रहेछ। यो टाइममा ब्रोइलरको कुरा गर्छु है म पहिला, हामी लेयर्समा पछि आउँला। हो, एनालाइसिस गरेर चल्ला उत्पादन कति छ, नेपालको रिक्वायरमेन्ट कति छ मासुको र मोर्टालिटी पनि ब्रोइलरमा जाने र एउटा सर्टेन टाइम 2 महिनाको टाइम थियो त्यो बेला, 2 महिना पछाडि कति अन्डा मासु उत्पादन हुन्छ त, त्यो एनालाइसिस गरेर काम गर्ने, कुनै समय खोर पनि खाली राख्ने र एउटा मौकामा मात्रै काम गरेँ मैले। त्यो गर्नको लागि चाहिँ मलाई धेरै सजिलो भयो भ्याली फिडसँग काम र भ्याली ग्रुपसँग काम गर्दाखेरि। र उहाँहरूले चाहिँ के गरिदिनुहुन्थ्यो भने चल्ला दिनुहुन्थ्यो अनि दाना पनि उहाँहरूको एकदम गुणस्तरीय छ, अहिले पनि उहाँहरूको गुणस्तरीय नै छ। र यदि मैले भविष्यमा ब्रोइलरको म काम गरेँ भने म फेरि भ्यालीमै फर्किन्छु, किनभने मैले आजको अवस्थामा मलाई जुन एउटा ग्रास लेभलबाट यो लेभलमा आउनु मैले अहिले भनिसकेँ, भ्यालीको ठुलो हात छ। र अब गर्दै जाँदा कहिले अब घाटा त व्यवसाय त जिउमा पनि छँदैछ र मलाई भ्यालीसँग काम गरेर आजको अवस्थामा आइपुग्दाखेरि चाहिँ के लाग्छ भने मेहनत सबभन्दा ठुलो कुरा हो र इमान्दारिता र आफ्नो कर्म क्षेत्रलाई चाहिँ एकदमै माया गर्न सक्नुपर्छ। यो कृषि पेसा अहिलेकै कुरालाई मैले अलिकति दोहोऱ्याएँ, मान्छे हेला गर्ने, अब आखिर हामी मान्छे के को लागि बाँचेको छ, कृषिबाटै आएको चिजहरू खाएर बाँचे होइन भने त्यो जुन मान्छे बाँच्नको लागि चाहिने एउटा उत्पादन हुने चिज, जबकि मासु अन्डा भने त न्युट्रिसन चिज हो, यो चिजको उत्पादन भएपछि त हामी पनि अब हृष्टपुष्ट छौँ नि। र अनि भ्यालीसँग काम गर्दै आइयो गर्दै आइयो, त्यहाँबाट अनि मैले चाहिँ के सोच्दै आएँ भने अच्छा मान्छेहरू अन्डाको पनि त अब पोल्ट्री रिलेटेडै प्रडक्ट हो यो, अब किन यो नगर्ने भन्ने हिसाबले अब लेयर्सतिर सुरु गरेँ मैले। म 64 सालमा लेयर्समा आउँदाखेरि चाहिँ बडा गजब छ, मलाई अचम्म पनि लाग्छ। त्यो बेलामा चल्ला पनि एकदमै कम पाइँदो रहेछ। चल्ला पनि त्यो बेला नै मैले 70 रुपियाँ तिरेर पहिला हाइल्यान्ड भन्ने जातको अविनाश ह्याचरीको चल्ला सुरु गरेँ। त्यो चाहिँ 64 साल, मलाई एक्ज्याक्ट डेट याद थियो मेरो, 64 साल चैत 24 गते हो कि क्या मेरो पहिलो लट यसको यात्रा मैले 64बाट सुरु गरेँ लेयर्स चाहिँ। त्यो बेला मैले 3500बाट सुरु गरेँ, मेरो यही खोरहरू हो। अनि 3500बाट सुरु गर्दाखेरि अनि रमाइलो पनि लाग्न थाल्यो। अब त्यो बेला मलाई पनि अलि मलाई त्यति ज्ञान थिएन, तर मेरो चाहिँ एउटा बानी के छ भने म त्यो चिजमा छिरेको छु भने अब इन्टरनेटको जमाना छ, आफूले खोजेका चिजहरू मजाले नेटबाट निकाल्न सकिन्छ। अनि मेहनत गर्दै गर्दै जाँदाखेरि अनि मैले प्रत्येक 8-8 महिनामा चल्ला हाल्न थालेँ, गरेर मेरो 10,000 चान्चुनको क्यापासिटीमा पुऱ्याएँ। र अब कहिले बेच्ने कहिले राख्ने गर्दै गर्दै जाँदा जाँदा अब यो लेयर्समा पाल्न थाले पनि करिब करिब मैले फेरि एउटा मेरो बानी चाहिँ के छ भने म जुन फिडसँग काम गर्छु जुनसँग काम त्योबाट म दायाँ बायाँ लाग्दिनँ। मैले पहिला शक्ति यो हाम्रो पिलेट फिडसँग काम गरेँ, त्यो पछाडि पनि ठिकै थियो। त्यहाँ पछाडि एउटा संजोगले के भयो भने ओम चावो बिरो फिड इन्डस्ट्रिजको दाना चाहिँ लन्च हुने टाइम रहेछ, उहाँहरूको भर्खर भर्खर कम्पनी सुरु भएको र अनि त्यही मौकामा उहाँसँग पनि मेरो ट्युनिङ मिल्यो र अनि त्यो बेलादेखि मैले ओम चावो बिरो फिडको पोषक दाना चलाउन थालेँ। पोषक दाना चलाउन थालेपछि उत्पादन पनि राम्रो आउने, रोग पनि अलिक कम लाग्ने, नलाग्ने त भन्ने हुँदै हुँदैन जिउँदो चिजको काम गरेपछि। अनि बिस्तारै बिस्तारै गर्दै गर्दै जाँदाखेरि अब यात्राहरू तय हुँदै गयो।
अञ्जन घिमिरे त एक उदाहरण मात्र हुन्। उनी जस्ता कैयौं कृषक यसरी नै निरन्तर कृषि क्षेत्रमा लागिरहेका छन्। अब राज्यले पनि कृषिलाई सम्मानित पेसाको रूपमा परिणत गर्न जरुरी छ। अर्थतन्त्रको एक मजबुत आयाम रहेको यस क्षेत्रलाई आकर्षणको केन्द्रको रूपमा विकसित गरी खाद्यान्न, पशुपक्षीमा देशलाई आत्मनिर्भर बनाउनु पर्छ। सरकारले कृषिलाई जबसम्म प्राथमिकतामा राख्दैन तबसम्म किसान अपहेलित भइराख्नुपर्छ। हवस् त, पोल्ट्री विशेष आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।